हेर्नुस् बालेनको कबाडी विकासे मोडल काठमाडौँमा। बालेनले बनाए चिटिक्क फुटपाथ, देखियो काठमाडौँ सुन्दर भनेर हिजो जुन ठाउँबाट बालेन मिडियाले प्रचार गरेका थिए, 6 महिना पछाडि म त्यही ठाउँको यथार्थ अवस्था देखाउँदैछु। यी रङ्गीन फुटपाथको आयु कति हो? हेर्नुस्, फुटपाथको एकै ठेक्का मात्र 14 करोडको छ। तर यति धेरै खर्च गरेर निर्माण गरिएको फुटपाथ 6 महिना नपुग्दै भत्ताभुङ्ग हुन थालिसक्यो। बानेश्वर चोकमै केही महिना अगाडि निर्माण गरिएको यी फुटपाथ हेर्नुस्, जुन धेरै ठाउँमा भत्किन थालिसक्यो। अरू धेरै ठाउँको अवस्था यस्तै छ, कतै भत्किएको छ, कतै दबिएको छ। बनाएको 6 महिना नै पुगेको छैन। काठमाडौँ महानगरले सेटिङमा महँगोमा ठेक्का र सेटिङमै कमसल निर्माण गर्नुको परिमाण हो यो। गुणस्तर परीक्षण हुँदैन। 12 वर्ष अगाडि कोटेश्वर भाटभटेनी पार्किङमा प्रयोग भएको यो ब्लक अहिलेसम्म उस्तै छ। यहाँ कति गाडी कुद्छन् पनि 12 वर्षसम्म बिग्रिएको छैन। तर महानगरले मानिस मात्र हिँड्न निर्माण गरिएको फुटपाथ किन यति चाँडै ध्वस्त हुँदैछ? सबै कमसल निर्माण नागरिक करमा काठमाडौँ महानगरको रजाइँ।